नमस्कार आदरणीय दर्शकवृन्दहरू, हजुरहरूलाई हार्दिक स्वागत छ यस तत्त्वबोध कार्यक्रममा। आज हामीले छुट्टै विषयवस्तुलाई हजुरहरूमाझ पस्कने जमर्को गरेका छौँ। हाम्रो समाजमा घटित विभिन्न विषयवस्तु जस्तै हाम्रा धर्मपरक, हामीले परम्परागत संस्कृति, रहनसहन र यस्ता विभिन्न विषयवस्तुहरूमा का बीचमा रहेर जुन प्रकारका क्रियाकलापहरू गरिरहेका छौँ, तिनै क्रियाकलाप गर्दा गर्दै पनि कतिपय विषयवस्तु हामीबाट छुटिरहेका छन्। हो, तिनै विषयवस्तु हामी अभिज्ञ पनि छौँ र कतिपय विषयवस्तुमा हामी विज्ञ पनि छौँ। तिनै अभिज्ञ विषयवस्तुहरूलाई निरूपण गर्ने हिसाबले आज हामीले तत्त्वबोध गर्नको निमित्त परम श्रद्धेय गुरुदेवलाई यहाँ आमन्त्रित गरेका छौँ र गुरुदेवसित हामीले यिनै विषयवस्तुका बीचमा रहेर हजुरहरूको जिज्ञासा मेटाउने ध्येय हेतु यस विषयवस्तुमा परिचर्चा चर्चाहरू गर्नेछौँ। गुरुदेवलाई स्वागत छ यस तत्त्वबोध कार्यक्रममा।
धन्यवाद पण्डितजी, धन्यवाद छ यहाँलाई।
हजुर, यहाँलाई पनि धन्यवाद छ। गुरुदेव, हजुरलाई मैले सोध्न चाहेँ, अब हाम्रो आम जनमानसमा चाहिँ अहिलेको यङ युथको समय रहेको छ र विज्ञान परक समयहरू पनि रहेका छन्। हो, यिनै समयबीच हाम्रो ज्योतिष शास्त्रले यस समाजमा, हाम्रो देशमा र यो विश्वको परिवेशमा ज्योतिष शास्त्रको भूमिका कस्तो रहनेछ र ज्योतिष शास्त्र कस्तो शास्त्र हो, हजुरलाई मैले यो प्रश्न गर्न चाहेँ।
प्रश्नको लागि पण्डितजी धेरै स्वागत पनि रहेको छ। हुन त के छ कसो छ भने नि विषयवस्तुहरूकै बारेमै जानकारी गराउनु पर्दाखेरि हामी हाम्रो कर्म, हाम्रो विषयवस्तु, हाम्रो वातावरण र यो युगीन परम्परा अनुसार धेरै विषयवस्तुहरूमा हामीले बुझ्नुपर्ने अवस्थाहरू भने छन्। हुन त कतिले कतिपय विषयहरू जानेको हुन्छ, कतिले कतिपय विषयवस्तुहरू बुझेको हुन्छ र कतिले मैले बुझेकै विषयवस्तु सत्यता हो भनेर त्यो व्यक्ति चाहिँ पछि लागिराखेको अवस्था पनि रहन्छ भने कतिले चाहिँ नबुझेको विषयवस्तुलाई पनि यही हो सत्यता भन्ने विषयवस्तुहरू पनि रहेर कता कता बिरालो बाँधेर श्राद्ध गरेको जुन परम्परा हाम्रा छन् नि, हो त्यस्ता परम्पराले पनि हामी कतै यत्रो महान हिन्दू संस्कृति संस्कार, जहाँ आर्य संस्कृति संस्कार, जहाँ भन वेद पुराण उपनिषद त्यति मात्र नभएर सत्य त्रेता द्वापर कली चारै युगलाई चलाउने त्यस्ता वेद पुराणहरू हामीसँग छन्। तर ती वेद ती पुराणहरूलाई समय सापेक्ष हामीले परिचालित गर्न नसकेका हो कि, अर्थात् परिचालित हुँदा हुँदै पनि काहीँ विकृति विसङ्गतिहरू पो निक्लिराखेको अवस्था पनि हो कि सायद लाग्छ। यो अहिलेको यो कलियुगको जुन समय जुन छ, यो समय कतिपय सकारात्मक भन्दा पनि नकारात्मक विषयवस्तुहरूलाई बढी लिएको अवस्थाहरू पाइन्छ। अब त्यो अनुसार नै यहाँले प्रश्न गरे अनुसार ज्योतिषशास्त्र प्रत्यक्षम ज्योतिषम शास्त्रम भनेर भनिन्छ, जुन कि भूत भविष्य र वर्तमानलाई जानकारी गराउने। फेरि हामी कसो छौँ भने नि पण्डितजी, अहिले काम गर्यो अनि अहिले नै प्रतिफल चाहने अहिलेको हाम्रो समय रहेको छ। अर्थात् मान्छेहरू त्यस्तो चाहना गर्दछन्, चाहे त्यो स्त्री होस्, चाहे त्यो पुरुष होस्, चाहे यो देशमा बस्या होस्, चाहे त्यो विदेशमा बस्या होस्, कर्म बहुत कम र फल धेरै आशा। जस्तै गीतामा भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, हेर अर्जुन, कर्मण्डे वादी कर्माणि मा फलेषु कदाचन। कर्म चाहिँ राम्रो गर, फल तिमीले आशा विस्तार गर। अहिले गरेर अहिले पाइने त होइन नि, एउटा बिउ रोप्दाखेरि पनि त त्यसको समय हुन्छ नि, त्यो प्रकृतिले दिने समय हुन्छ, त्यो समय कुर्नु पर्छ। त्यस्तै अहिले हाम्रो सायद कुर्ने परम्परा नभएर पनि होला, त्यसमा कतिपय विखण्डन, कतिपय अप्ठ्यारा परिस्थिति, कतिपय सप्ठ्यारा परिस्थिति र वातावरणहरू देखिन्छ। त्यही अन्तर्गत अहिले भनौँ हामी यही पेसा सम्मत एउटा सेवामूलक भावले गरिराखेका पनि छौँ र त्यसमा राम्रो प्रतिफल पनि र हामीले सत्मार्ग अभिप्रेत गर्न सकेका छौँ जस्तो अनुभूति लागेको छ।
हजुर
हुन त यो मोक्षको गति त होइन, मोक्षको गति साधन र साधक अर्थात् केही साध्य र केही साधनाको तत्त्वबोध गराउनु पर्ने हो, तर यो पनि एउटा अभिन्न हाँगोको रूपमा रहन्छ र यो अभिन्न हाँगोको रूपमा अहिले गरेको कर्म अनुसार नै हामीले प्रतिफल प्राप्त गर्दछौँ।
हजुर
र त्यसमा पनि अहिले युग परम्परा अनुसार युवा पुस्ताहरूमा भने यो धेरै नै ज्योतिषशास्त्रमा विश्वास बढेको अवस्था रहेको छ।
गुरुदेव, हजुरलाई मैले यसै बिच एउटा प्रश्न राख्न चाहेँ। जस्तै हजुरले अब युवा पुस्ताका माझ ज्योतिष शास्त्रको विषय एकदम लोकप्रिय बन्दै गएको विषयलाई पनि अवगत गराइसक्यो र साथै अब ज्योतिष शास्त्रकै विषयमा कतिपय युवामाझ हाम्रो जस्तै अब 100%मा हामी जाँदा कतिपय अब 50%का युवाहरूले ज्योतिष शास्त्रलाई मान्ने र 50%का युवाहरूले चाहिँ ज्योतिष शास्त्रलाई नमान्ने यस्तो अवस्था रहिसकेको छ। र यस्तो अवस्थामा अब हाम्रो ज्योतिष शास्त्रको जुन चाहिँ यथार्थ परक सत्य कुरा के हो त, यसलाई कसरी मान्ने आधार के हो, ज्योतिष शास्त्रलाई यो पूर्ण निपूर्ण शास्त्र हो, यसलाई हामीले मान्नै पर्छ भन्ने आधार चाहिँ अब युवा पुस्तामा हामीले कसरी विकास गराउन सक्छौँ त?
अब यस्तो छ, यो विषयवस्तु जस्तै यसलाई अगाडि पछाडि मध्य अन्त भनौँ न, एकदम केलाएर हेर्दाखेरिको अवस्था परिस्थितिहरूमा भने विश्वास नगर्ने त आधारै छैन। यसमा हामीसँग स्वयं सूर्यदेव हुनुहुन्छ, भगवान् श्रीकृष्णको अंश अवतार, उहाँ एउटा ग्रहको रूपमा प्रतिस्थापित हुनुहुन्छ, जहाँ अहिले भने जस्तै यावत चन्द्रार्क साक्षी हो। सूर्य चन्द्रमा जबसम्म साक्षी रहनुहुन्छ तबसम्म ज्योतिष शास्त्र रहि नै रहन्छ र रहे पनि आएको छ, जहाँ बार बेला समय योग लग्न कर्णको क्रममा स्वयं भूतभावन भोले बाबा साम सदा शिवजी नै यसको साक्षात प्रमाणको रूपमा रहनुभएको छ। यसलाई अब कतिपय भृगु संहिताहरूमा, कतिपय गृह जातकहरूमा वेदको अङ्गको रूपमा रहेको हुनाले प्रत्यक्ष नेत्रको रूपमा मानिन्छ, चक्षु हो भनेर भनिन्छ, वेद चक्षु हो, अर्थात् आँखाको रूपमा रहने ज्योतिषशास्त्रलाई विश्वास गर्दिन्न भन्नु चाहिँ त्यो सायद मूर्खतापूर्ण हुन सक्दछ, सायद त्यसमा केही ज्ञान नघुसेको हुन सक्दछ या हाम्रो संस्कार र संस्कृति र हाम्रो पद्धतिलाई त्यसले चाहिँ कुल्चेको हुन पनि सक्दछ। सायद यो समय कालचक्र र ग्रहले दिने सकारात्मक ऊर्जा शक्ति र ग्रहले दिने नकारात्मक ऊर्जा शक्तिको क्रमको पक्षले त्यस्तो हुन्छ। यो मानवको धर्म पनि हो जस्तो लाग्छ। त्यसमा हामीले सत्ययुग परम्परामा हेर्दा, त्रेतायुग परम्परामा हेर्दा, द्वापर युग परम्पराका इतिहासहरूलाई खोतल्दाखेरि सृष्टिको आदिम क्रम सँगसँगै त्यस्ता परिस्थिति र त्यस्ता वातावरणहरू भने नभएका होइनन्। र अहिले पनि तपाईँ हामीले जुन देखिराखेका छौँ, व्यक्तिको करिबन करिबन त्यो दुःखको पाटो, त्यो सुखको पाटो, अर्थात् राम्रो पाटो र नराम्रो पाटो, यो 24 घन्टामा 12 घन्टा राम्रो र 12 घन्टा नराम्रो। जस्तै हामीले केही अन्न खान्छौँ, कति स्वादिष्ट चिजले खान्छौँ, त्यो पछि बिष्टा हुँदा कति त्यसको गन्दगीहरू रहन्छन्।
हजुर
हो, यसका राम्रा पक्ष र नराम्रा पक्षहरू छन्। र महालक्ष्मीले भगवान् श्री विष्णुलाई प्रश्न गर्नुभएको थियो, हे भगवान्, हजुरले किन यो सृष्टिको क्रममा राम्रै राम्रो चिजहरू सृष्टि गरिदिनु भएको भए त नराम्रोको यत्रो लडाइँ, यत्रो झगडा, यत्रो यो पीडा अनि यो युग परम्परा किन लिएर आउनु पर्ने थियो भन्दा भगवान् श्री विष्णु मन्द मुस्कानमा लक्ष्मीलाई सम्झाउनुहुन्छ, हे लक्ष्मी, राम्रो प्लस र माइनस अर्थात् राम्रै राम्रो हुने हो भने त नराम्रोको महत्त्व के होला र? सूर्यदेवको अन्धकार आइसकेपछि पो सूर्यको महत्त्व मान्छेले बुझ्दछ त। यदि अन्धकार नआउने हो भने सूर्यको महत्त्व के रहला त? पक्कै रहँदैन। यदि सूर्यको महत्त्व चाहिन्छ, यदि बुझ्नु छ भने अँध्यारोको महत्त्व बुझ्नु पर्दछ। यदि अँध्यारोको महत्त्व बुझ्नु छ भने सूर्यको महत्त्व बुझ्नु पर्दछ। त्यस्तै ज्योतिषशास्त्रमा राम्रा पक्ष र नराम्रा पक्ष, जुन कि अहिले मानिआएका त खास 7वटा ग्रहहरू हुन्, तर छाया ग्रहको रूपमा समुद्र मन्थनको समयमा विष पानमा सूर्य र चन्द्रमाको बीचमा बसेको राहु र छाया ग्रहको रूपमा केतु मानिएको हो, जसले गर्दा अब अहिले ग्रहका जुन क्रम जुन रहेका छन्, विज्ञानले जुन पत्ता लगाउँदै आइराखेको अवस्थाहरूमा हामीलाई प्रत्यक्ष रूपमा प्रभाव दिने 7वटै ग्रहहरू हुन् र राहु केतुलाई उपग्रहको रूपमा, जसलाई अब अहिले प्लुटोहरू भनिन्छ, अन्य अन्य ग्रहहरू पनि भनिन्छ, यो समयअनुसारको रहने, तर राहु केतु परापूर्वकालदेखि मान्दै पनि आएको अवस्था पनि रहेको छ।